फेरि भन्नु।
हिजो अलिकति हल्का चर्केको थियो, अनि आज बिहान चाहिँ अलिअलि अलिअलि हुँदै गयो, अनि बिहान 11 बजेपछि चाहिँ ठ्याक्कै जम्मै गयो।
जम्मै गयो। त्यो पानी परेकै कारणले?
पानी परेको कारणले हो कि केले हो त्यो त हामीलाई
घर चाहिँ कहिले किन्नु भएको थियो?
घर किनेको चाहिँ अहिले 3 वर्ष पुग्यो, 4।
कतिमा किन्नु भएको थियो?
घर हामीले 45।
45, जग्गा सहित?
घर एक तले घर किनेको, अनि पिल्लर राखिसकेको थियो, अनि पिल्लर भएको भएर अब किन त यो पिल्लर फेरि पछि फुटाउनु पर्छ, अब हामी अब मरमत गरेर यो घरलाई अब ऋण गरेको भए पनि लोन राखेर भए घर लोनमा राखेर ब्याङ्कमा राखेर अनि बनाउने भनेर बनाइदिएको माथि जनता ब्याङ्कमा राखिदिएछ घर।
ए।
अनि बनाएको माथि 4।
तपाईँको शुभ नाम चाहिँ?
मिरा।
मिरा आचार्य। उतापट्टि त्यो तिनवटा घर उहाँहरूको चाहिँ छिमेकीको नाम थाहा छ हजुर?
तिनवटा। छिमेकीको रेणुका के भन्छ बुबाडी एउटाको, एउटा मदन श्रेष्ठ।
अनि अर्को?
अर्को
त्यहाँ तिनवटा छ नि?
दुईवटा।
ए, यो छ है तिनवटा है। भनेपछि उहाँहरूले नि भर्खर बनाउनु भएको कि पहिलेदेखि नै थियो उहाँहरू?
उहाँहरूले यो दुईवटा पल्लो चाहिँ, यो दुईवटा चाहिँ 9 वर्ष अगाडि बनाएको अरे।
ए।
यो दुईवटा घर, यो घर बना चाहिँ 4 वर्ष पुग्यो यो घर बनाएको।
4 वर्ष।
हामीले त्यो पहिलाको घर दिनेहरूसँग 8 महिना उनीहरू बसेछन्।
ए।
अनि 8 महिना उनीहरूले अब हामी अब संसार घर छोड्नु जाँदाखेरि हामीलाई पनि दसैँ आयो, घर मन पऱ्यो, लियौँ।
कहाँ घर चाहिँ कहाँ पहिला घर चाहिँ?
मेरो
ए, नुवाकोट हो। यो बिहान 10
नुवाकोट घर जग्गा बेचेर ल्याएर अनि यो घरमा हाल्यौँ, अनि माथि घडेरी थियो, त्यो घडेरी पैसा ल्याएर यहाँ हाल्यौँ। अनि भूकम्पले यो गेट भत्काइदियो, अनि त्यसलाई 2 लाख लाएर हामीले खर्च गरेर बनायौँ, त्यो त सार्यौँ पनि। अनि अहिले आएर
घरको इन्सुरेन्सहरू त गर्नु भएको छैन?
घरको इन्सुरेन्स
गरेको छ के?
जनता ब्याङ्कमा भर्खर 4 महिना।
बाढी पहिरोको गर्नु भएको छ कि खालि भूकम्प यताउति के को गर्नु भएको छ इन्सुरेन्स चाहिँ?
केही पनि भनेको छैन, त्यत्तिकै घरमा पैसा झिक्नलाई यहाँ ऋण तिर्न सकेन, अनि ऋण झिक्नलाई इन्सुरेन्स गरेर
होइन, ए।
इन्सुरेन्स गर्नुपर्छ भने हामीलाई पनि केही थाहा थिएन, अनि पैसा झिक्दाखेरि इन्सुरेन्स
बिहान कति बजे यस्तो भएको यो?
यो लडेको 11 बजे, 10 बजीदेखि जोखिम जोखिम थियो, 11 बजी गरामै गयो,
गरामे त्यो तिनटै उसकै पाखाको गयो?
एकैचोटि भराप्पै गयो।
गराप्पै गयो।
मलाई केहीको मतलब छैन, मलाई ज्यानको मतलब छैन बाबु।
होइन, अब
म काहीँ गएर पनि बस्दिनँ, म यही घरमा मर्छु।
जोखिम त छ नि त यहाँनिर।
म पैसा भएको जति सबै घरमा ल्याएर ओछ्याए, एउटा सुको पैसा पनि छैन आफूसँग। अब 14-15 लाख ऋण छ यो घरको, अब कसरी तिर्ने भन्ने कोठा बस्नेहरूलाई आफ्नै छोराछोरी जस्तै राखेर हामीले उनीहरूले भाडा दिइरहेको थियो र हामीले तिरिरहेको थियौँ। अब तिर्न सक्ने कोठा बस्ने सबै हिँडिहाले, छैन पैसा कहाँबाट तिर्ने, यही भएर मर्ने।
श्रीमान कहाँ के गर्नुहुन्छ?
श्रीमान अब खाने बाटो उमेर पुगिसकेको हुनुहुन्छ सेक्युरिटी गार्डमा।
ए छोराछोरीहरू चाहिँ?
छोराछोरी छोरो एउटा छोरा भर्खरै दुबई गएको, उहाँ नि पैसै त्यो दलालीको उसमा फसेर पैसै कमाइ नै छैन। 20-30 हजार त कमाएर पठाउँछ, पिर नगर्नु तिरौँला भन्छ, भन्न चाहिँ उसले महिनाको 20-30 हजार पठाएर हामी खाने कि घरको भाडा तिर्ने।
तर यस्तो अब अहिले त यहाँ हेर्दाखेरि सबैतिर चर्किया छ होइन, यस्तोमा बस्नु जोखिम पनि हुन्छ। अन्त छिमेकीमा अथवा एक दुई दिन यो पानी रहन्जेल त तपाईँ बस्नुपर्छ नि होइन?
छिमेकी त अब हेरौँला बसौँला, बस्न त त्यस्तो समस्या छैन, माइतीतिर गएर नि बसौँला नि बस्न त होइन, बस्नकै समस्या त छैन, घरै लड्ने हो कि भन्ने हो। र अर्को त हामी दुईजना जान्छौँ अहिले होइन, साह्रै त्यस्तो
के को लागि निकाल्नु भएको थियो पैसा ऋण चाहिँ? घरै बनाउनलाई होइन, थप्नलाई?
घर माथि थप्नु केही गरेको छैन, खाएर गरे होइन अब होइन, यही घरकै लागि।
ए हस्, thank you.
मेरो नाउँ नुवाकोट जिल्ला चौवडा गाविस वार्ड नम्बर 1 पर्छ। मेरो नाउँ शिवबहादुर श्रेष्ठ। म यहाँ चाहिँ डाँडागाउँ वडा नम्बर 9 मा अहिले छु।
यो आज बिहानै यस्तो भयो होइन?
अहिले बिहान 9:30 बजेको 9 बजे पानी परेको थिएन।
9 बजी पानी परेको थियो त थिएन नि
राति चाहिँ बेलुका 8 बजेबाट पानी पर्यो। अनि पानी परेर म भित्र हेरि नै रहेको थिएँ। अनि हेर्दा हेर्दै त्यहाँबाट बाहिर निस्किनु खोज्दाखेरिमा ए बाबु पानी परिरहेको छ, त्यहाँ प्लास्टिक हाल्ने के गर्ने होला भने प्लास्टिक हालेर के साध्य बा भन्नुभयो छोराले। अनि त्यहाँबाट पल्लोहरू मान्छेलाई बोलाउनु त भने पल्लोहरू दाइ भाइले अनि पुलुपुलु हेरेर अनि पल्लोहरू भाइले हेरिसकेपछि अघि प्लास्टिक त कति कहाँ हाल्नु जानु राति हुँदो भन्ने भयो। अनि 3 बजेपछि पानी रह्यो। अनि 3 बजेपछि पानी रहेपछि अनि 4 बजेपछि म माथि कौसीबाट यसो हेरेँ रातिको।
रातिको?
अनि कौसीबाट हेर्दा हेर्दै के भयो भनेदेखि अनि अलिकति चर्किया हो कि जस्तो नि लाग्ने, अनुहार धुर्मैलो घुर्मैलो भयो। तल गेट खोलिदेऊ न भनेर मैले मेरो बाबुलाई भनेँ। अनि गेट खोलिदिन्छु भनेर गेट खोल्न तल आउँदाखेरिमा यहाँ माता बसेकै कोठामा सम्म गेट खोलिदियो भने त्यहाँ आएर आइसकेपछि अनि हाम्रो माता मम्मीलाई चाहिँ ल म यता जानु लागेको छु भनेर तल हेर्न आउँदा सर्किसकेछ। कमसेकम 1 मिटर 1 फुट जति गहिराइ दबिसकेछ। अनि 1 फुट दबिसकेपछि अनि त्यहाँ अब यो टालेर साथी चल्दैन के गर्ने भनिदिएर अनि वल्लो छेउसम्म आउँदाखेरिमा यो घरसम्म आउँदाखेरिमा अनि अर्कोपट्टि जाँदा अझ जाँदै पो छ त। अनि फर्केर जाँदाखेरिमा ढोकामा जानुहुने त्यो पाइला थियो, त्यो खुड्किला छ, त्यो खुड्किला त दबेर एकदम तल आइपुगेको, 1 फुट आइपुगिहाल्यो। फेरि फर्केर जाँदा अनि भित्र भएको दुईवटा मोटरसाइकल थियो, एउटा स्कुटर एउटा मोटरसाइकल। अनि मेरो बाबुले मोटरसाइकल चाहिँ निकालेर लिएर हिँडिहाल्यो। अनि स्कुटर त अहिले पनि त्यो भित्र छँदैछ, निकाल्नु भ्याएको छैन।
छैन। अनि यो त्यति बेला चाहिँ सबै परिवार घरमै हुनुहुन्थ्यो होइन?
हाम्रो परिवार सबै घरभित्रै थियौँ। अनि दुईजना त्यहाँ त्यो भत्किसकेपछि मैले ए यहाँ कोठामा यो सेफ्टी ट्याङ्की चाहिँ दबिगयो, अब त्यो सेफ्टी ट्याङ्की टोइलेटको सेफ्टी ट्याङ्की ऊ भइसकेपछि हाम्रो सोझै ढल हालेर दुई घरको संयुक्त एउटा चाहिँ ढल तल जाने छ। अनि आफ्नो चाहिँ ढल उतापट्टि चाहिँ त्यो ढल सेफ्टी ट्याङ्कीमा त्यो दबेर अनि त्यो यहाँ पाइप चाहिँ फुट्यो। फुटिसकेपछि यो तिमीहरूले माथिको चाहिँ किचन कोठाहरू र तिमीहरूको त्यो चाहिँ टोइलेटहरू सबै बन्द गर, तिमीहरू यहाँ अब नबस्छ, केही समयपछि यहाँ सङ्कटकाल अवस्था आउँछ तिमीहरू ल भनेको दुईवटा कोठाको एउटा गोर्खाको थापा भन्ने केटी र एउटा यहाँ तलको हाम्रो माता हुनुहुन्न, अनि माताभन्दा पल्लो कोठाको चाहिँ एउटा बहिनीहरू कोही पनि छैन, भागिसकेछ। मैले नामै दिनु पाएन अहिले। अनि बल्ल बल्ल सोधेर अनि मैले अहिले भर्खरै नाम
ए बालमा बस्नु भएको थियो।
बालमा बसेँ।
अब यो घरको इन्सुरेन्सहरू त गर्नुभएको छ होला नि होइन?
हजुर,
घरको इन्सुरेन्स त गर्नुभएको छ होला नि?
घरको इन्सुरेन्स अब यहाँ बाबु आएपछि थाहा हुन्छ। बाबु अहिले गेममा जानुभयो, गेममा गएको छ, भरे बेलुकासम्म आएपछि सबै कुरा थाहा हुन्छ। म पनि भर्खरै आएको, मेरो छोरा भन्ने एउटै मात्रै हो, अनि नाति पनि एउटा मात्रै छ र एउटा नाति दुईवटा नातिनी छ। मलाई इन्सुरेन्स अब सबै कुरा मैले बनाउँछु म यसरी बनाउँछु भने ल भनेर मैले गाउँमा खेत पनि बेचेँ।
मैले आजसम्म कमाएको पैसा पनि त्यही छोरालाई नै दिएँ। छोराले नै कमाएर म हेर्न आउँदा छोराले घर बनाइसकेको रहेछ। मलाई खुसी लाग्यो। म यो जुन अहिले 69 सालबाट चाहिँ म रिटायर भएँ। रिटायर भएपछि म
केमा हुनुहुन्थ्यो? आर्मीमा हुनुहुन्थ्यो? ए शिक्षक।
शिक्षकै हो। म त्यो 70 सालबाट रिटायर भइसकेपछि अनि म पनि अब यहीँ छोरासँग बस्छु भनेर म अनि यहीँ आएको। यसमा चाहिँ छोरालाई केही कुरा सोध्नु छ, मैले यो गर्नै पर्ने कामहरू, इन्सुरेन्स गर्नुपर्ने कामहरू, यहाँ यो घरमा यस्तो इन्सुरेन्स गर्नुपर्छ नि भने यो सबै ठिक गरेको छु बा मैले, तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँ यो घर सम्बन्धीमा चिन्ता लिनु पर्दैन भनेर मैले अहिले बिहान पनि यहाँ छिमेकीहरूलाई सोध्नु, मैले सुतेर उठेर जे गरेर पनि मैले पैसा चाहिँ उसलाई पास गरिसकेँ। मैले कमाएर, मैले भ्याएसम्मको, मैले खेत बेचेर पनि छोरालाई ल्याएर राति ल्याएर सङ्कटकालको बेलामा राति ल्याएर पैसा ल्याएर दिएँ। छोराले बदमास गरेको भनेर म चेक गर्नु पनि आउँथेँ कहिले कहिले चेक गर्न आउँदा घर बनाए मलाई खुसी लाग्यो। ल इन्सुरेन्स गर, राम्रो गर, घरमा मान्छे राख भनेर मैले सबै कुराहरू छोरालाई मैले व्यवहार सबै सुम्केर म अहिले अलग्ग बसेको थिएँ। म अहिले चाहिँ त्यो अलग्ग भएर बस्दा पनि म पनि गाउँमा अब काम गर्न नसक्ने भएँ, रिटायर भएँ। रिटायर भइसकेपछि अब म गाउँमा किन बस्ने, मेरो छोरा नातिहरू भाटामा गएर बस्दा मलाई राम्रो होला भनेर म अहिले भर्खरै 69 सालबाट म यहाँ भर्खरै आएको।
अब कहाँ बस्नुहुन्छ त? अब कोठा अन्त सामानहरू सार्नुपर्ने होला।
अब कोठा अब म निकै टाढा बस्नु चाहिँ हुँदैन। मेरो घरमा बस्ने घर भाडामा बस्ने भाइ बहिनीहरूको उनीहरूको सामानहरूलाई त्यसरी छोड्यो त केही पनि निकालेको छैन। म अहिले अन्त गएर बस्नु टाढा बस्नु मिल्दैन।
हुन्छ, हस्, धन्यवाद।
उनीहरूलाई आवश्यक पर्ने सामानहरू अहिले बेलुकालाई आवश्यक पर्ने सामानहरू अहिले ठिक्क गर, तिमीहरूलाई निकाल, म धेरै टाढा जान्न, तिमीहरूलाई सेफ हुने सामानहरू सेफ हुने ठाउँमा बस भनेर म उनीहरूलाई जानकारी दिएर म भर्खरै बसिरहेको छु। सामान भर्खरै निकालेँ।
हस्, धन्यवाद।